नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। आज असार 15 गते अर्थात् मानो रोपेर मुरी फलाउने दिन आज यो प्रसङ्ग हामी जोड्नेछौँ र विशेष गरी आज हामी चितवन जिल्लाको प्रसङ्ग जोड्नेछौँ। त्यहाँनिर किसानहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने, त्यस्तै गरिकन नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि चितवन पुगेका छन्। यो प्रसङ्ग पनि हामी जोड्नेछौँ र आज हामी अर्को एउटा दुखद प्रसङ्ग पनि जोड्नेछौँ। दुखद प्रसङ्ग रहेको छ मयलाल परियारको। मयलाल परियार लगभग 10 वर्ष अघि मलेसियामा काम गर्ने सिलसिलामा गएका थिए र उनको मलेसियामा निधन भयो र उनको पार्थिव शरीरलाई नेपाल ल्याउनको लागि ठुलो प्रयासहरू भए र त्यस पश्चात आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत उनको पार्थिव शरीर, उनको शव ल्याइएको छ। त्यो शव ल्याउने क्रममा माओवादी केन्द्रकी महिला सांसदले रवी लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीलाई केही कटाक्षहरू गरेकी छिन्, केही आक्रोशहरू व्यक्त गरेकी छिन्, स्टन्टबाजी भनेकी छिन्। आज शव ल्याउन जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र आजको भिडियोमा हामी त्यो सामग्री पनि प्रस्तुत गर्नेछौँ जसरी अहिले रवी लामिछाने र ज्ञानेन्द्र शाहीलाई जुन खालको आरोपहरू, गम्भीर प्रकृतिका आरोपहरू लगाइँदैछ, वास्तवमै उनीहरूले दुवैजनाले फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर सबै श्रेय आफूले लिएर काम चाहिँ पटक्कै नगरेकै हो त अथवा वास्तविकता के हो भनेर आज हामीले त्यसको पनि अलिकता रिसर्च गरेका छौँ, के चाहिँ भएको रहेछ भनेर यी दुईवटा सामग्री यहाँहरू समक्ष हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, आज हामी सर्वप्रथम प्रसङ्ग जोड्दैछौँ असार 15 अर्थात् मानो रोपेर मुरी फलाउने दिन भनिन्छ। त्यो यथार्थमा हो। नेपाल प्राकृतिक रूपमा यति क्षमतावान छ, विश्वकै सर्वोत्कृष्ट मुलुक मानिन्छ नेपाललाई बाई नेचर। तर हाम्रा मुलुकका शासकहरू जो जो आए, कृषि प्रधान देश बनियो, हरियो वन नेपालको धन बनियो, तर जति पनि शासकहरू आए जहिले पनि कृषकलाई, किसानलाई दोस्रो दर्जामा राख्ने लगभग प्रयास भयो। यतिसम्म कि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पटक पटक राजनीतिक क्रान्तिबाट, परिवर्तनबाट यो अवस्थामा आउँदा आज पनि किसानले मल पाउन पनि मुस्किल छ। आज पनि खाद्य सामग्री हामी अरबौं रुपैयाँको नेपालमा भित्राइरहेका छौँ। वर्षौँ, हरेक वर्ष व्यापार घाटा बढेको बढै छ। हामी आत्मनिर्भर हुने कुरा त परेको कुरा छोडौँ, हामीले आज चितवनकै प्रसङ्ग जोड्ने हो भने रवी लामिछाने भन्दैछन् अब माछा र केरामा हामीले यहाँनिर आत्मनिर्भर बन्नुपर्छ। रवी लामिछानेले यो कुरा अहिले उठाइरहेका छन्। चितवनमा तोरीको कुराहरू आउन सक्छ, चितवनमा कुखुराको कुराहरू आउन सक्छ, चितवनमा अन्डाको कुराहरू आउन सक्छ, चितवनमा महको कुराहरू आउन सक्छ, मौरी पालनका कुराहरू आउन सक्छन्। पर्यटकीय हामीले दृष्टिकोणबाट हेर्ने हो भने पर्यटन व्यवसायको कुराहरू आउन सक्छ। चितवन जिल्ला यस्तो जिल्ला हो, त्यहाँ सम्भावनै सम्भावनाहरू बोकेर बसेको जिल्ला हो। हरेक किसिमको महत्त्व छ चितवन जिल्लामा। तर आज हामी यो असार 15 को दिन चाहिँ किसानहरूसँग सहभागी भएर हिलोमा जाने, धान रोपाइँमा जाने, तर त्यसपछि किसानका लागि र कृषि प्रधान देश बनाउनको लागि गर्नुपर्ने काममा चाहिँ शासकहरू जहिले पनि चुक्ने, हामीले यो खालको नियति बारम्बार भोग्दै आएका छौँ। त दर्शकवृन्द, यसरी सहभागी हुनु राम्रो हो हाम्रो संस्कृति बचाउनको लागि एउटा सम्झनाको रूपमा, तर यो मात्र पर्याप्त हुन सक्दैन। हामीले यसलाई नीतिगत रूपमा र त्यसलाई कार्यान्वयनको तहमा लगेर जबसम्म हामीले एक्सन ओरिएन्टेड भएर हामीले कृषि र किसानलाई हामीले सम्झेर काम गर्न सक्दैनौँ तबसम्म यो मुलुकमा कृषि क्रान्ति हुनेवाला छैन। चाहे हामी मदन भण्डारीको कुरा गरौँ, चाहे हामी विश्वेश्वर प्रसाद कोइरालाको कुराहरू गरौँ, हामीले जब देशको माटोलाई मुट्ठीमा राखेर सम्झन्छौँ या किसानको घरलाई हामी किसानको अनुहार जब हेर्छौँ अनि मात्र हामी वास्तवमा हामी नेपाली के हौँ र नेपाल के हो भन्ने अनि मात्र हामीले बुझ्छौँ भन्ने यो खालको भावना बोकेर हिँड्थे मदन भण्डारी जस्ता नेता र जननेता भनिन्छ मदन भण्डारीलाई र बीपी कोइराला जननेता भनिन्छ। मदन भण्डारी जस्ता नेता जो बहुदलीय जनताको बहुदलीय जनवादको सिद्धान्त लिएर आएका थिए, यस्ता यस्ता व्यक्तिहरू पनि थिए। अन्य धेरै नेताहरू हाम्रो मुलुकमा राम्रा नेताहरू पनि हामीले प्राप्त गरेका छौँ। तर पछिल्ला समयमा हामीले हेर्ने हो भने जति पनि शासकहरू छन् उनीहरू केवल आफू सत्तामा पुग्न, आफू कुर्सीमा पुग्न मात्र उनीहरूले प्रयास गरेको देखिन्छ। त दर्शकवृन्द, आज हामी असार 15 सम्झनेछौँ र चितवन जिल्लालाई आज हामीले यस कारणले सम्झँदैछौँ कि त्यहाँनिर प्लेन पनि बुद्ध एयरको जहाजमा रवि लामिछाने र केपी शर्मा ओली संजोगले एउटै जहाजमा परेका रहेछन्, त्यो पनि समाचार आइसकेको छ। केपी शर्मा ओली र रवि लामिछाने आज चितवनका किसानसँग असार 15 मनाउन पुगेका छन्। एकैछिन हामी यहाँ समक्ष ती दृश्यहरू प्रस्तुत गर्नेछौँ र त्यस पश्चात यो दुःखद घटनाको वास्तविकताको प्रसङ्ग जोड्नेछौँ। यो भिडियोहरू। यो असार 15 को प्रसङ्ग अनि चितवन जिल्लाको प्रसङ्ग र त्यहाँनिर पुगेका रवि लामिछाने र केपी शर्मा ओलीको प्रसङ्ग हामीले जोडेर भिडियो देखायौँ। अब यो असार 15 को प्रसङ्गपछि यसमा हामी शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छौँ। हामी आज असार 15 को अवसरमा सम्पूर्ण दर्शकवृन्दमा अब यो प्रसङ्गपछि हामी जोड्दैछौँ मयलाल परियार, उनको शव मलेसियाबाट आज काठमाडौँ आइपुग्यो। मिडियाहरू पनि त्यहाँ पुगेका रहेछन्, मिडियाहरू पनि त्यहाँ पुगे। माओवादी केन्द्रकी सांसद जो दोस्रो पटक सांसद भएकी छिन्, उनले के भनेकी छिन् भन्दाखेरि माननीय ज्ञानबहादुर शाही उहाँ पनि जुम्लाको एउटा जनप्रतिनिधि हो, परिवारले एक कल फोन गरे बापत स्ट्याटस लेख्ने हो। उहाँले ज्ञानेन्द्र शाहीलाई परिवारले एक कल फोन गरेका रहेछन्। त्यो फोन गरेको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा उहाँले त्यस प्रकारको स्ट्याटस उहाँले लेख्ने हो। उहाँले मैले त पटक पटक फोन गरेको छु परिवारलाई, अब के म भिडियो नै बनाएर चाहिँ प्रस्तुत गरौँ, यस्तो कार्य निन्दनीय छ भनेर उनले घोर आपत्ति जनाएकी छिन्। हामी माओवादी केन्द्रकी सांसदले भनेको यो आरोप, यो प्रसङ्ग र त्यस पश्चात आखिर ज्ञानेन्द्र शाहीले के लेखेका रहेछन् स्ट्याटसमा, वास्तविकता यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। रवि लामिछानेको प्रतिक्रिया यो विषयमा र रवि लामिछानेको स्ट्याटस पनि हामी प्रस्तुत गर्नेछौँ। तर एकैछिन सुनौ माओवादी केन्द्रकी सांसदले लगाएको यो आरोप।
मान्य ज्ञानबहादुर शाही उहाँ जुम्लाको एउटा उहाँ पनि जनप्रतिनिधि हो। उहाँले फोन गर्नु अस्ट्रेलियामा फोन गर्नुभएको थियो, एक कल फोन गर्नुभएको थियो भनेर उहाँकै परिवारबाट मैले थाहा पाएँ। एक कल फोन गरेको बापत हामीले स्ट्याटस लेख्ने हो भने त म यहीँ मेरो मोबाइलबाट म देखाउन सक्छु मैले कतिपटक फोन गरेँ, कतिपटक म सम्पर्कमा गएँ उहाँको परिवारसँग। उहाँ यो मलेसिया स्थित अहिले भैरव परियार अनि त्यहाँ हाम्रो जुन प्रेमबुर थापा हुनुहुन्छ उहाँहरूसँग कतिपटक हामीले सम्पर्क गरेँ। यो सबै कुराहरू अब यो यस्तो कुराहरू हामी नगरौँ है, यो यस्तो किसिमको चाहिँ हामीले चाहिँ स्टन्टबाजी राजनीति नगरौँ भन्छु म त। धेरै यस्तो जान्ने मान्छे होइन हेर्नुहोस् है। अब स्ट्याटसको एक कल फोनको भरमा स्ट्याटस लेख्ने हो भने त 15-20 पटक फोन गरिसकेका छौँ। अब म के भिडियो बनाएर प्रेजेन्टेसनै गरौँ त त्यहाँ? यो गलत हो, यस्ताको म घोर विरोध गर्छु।
माओवादी केन्द्रकी सांसदले भन्दै थिइन् ज्ञानेन्द्र बहादुर शाहीले परिवारलाई एक कल गर्दैमा स्ट्याटस लेख्न मिल्छ भन्ने खालको प्रश्न उहाँको थियो। त अब प्रश्न आउँछ, आखिर ज्ञानेन्द्र बहादुर शाही जो आज राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद हुन्, उनले लेखेका चाहिँ के रहेछन्? यो प्रश्न त तड्का रूपमा आउँछ नै। त्यसैले गर्दा उहाँको स्ट्याटस अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ कि आखिर ज्ञानेन्द्र बहादुर शाहीले फेसबुकमा के लेखेका थिए। ज्ञानेन्द्र शाहीले फेसबुकमा के लेखेका छन् भने मलेसियामा मृत्यु भएका जुम्ला जिल्लाका मयलाल परियार ब्राकेटमा दमाईको शव जुन 30 अर्थात् असार 15 गते नेपाल पुग्ने भएको छ। उनले यो अगाडि नै अघिल्लो दिन नै लेखेको स्ट्याटस हो दर्शकवृन्द। उनले असार 15मा शव आउँदैछ भनेका छन् र असार 15मा नै शव आएको छ। आज हामीले यो जानकारी सामाजिक सञ्जालमा राखिरहँदा, यसलाई ध्यानपूर्वक सुन्नुहोला, आज हामीले यो जानकारी सामाजिक सञ्जालमा राखिरहँदा कृपया यसलाई राजनीतिक नजरबाट पर राखेर कर्तव्य र जिम्मेवारी बोध गरेको भन्ने बुझिदिनुहोला। ज्ञानेन्द्र शाहीले यस्तो लेखेका छन्। उनले भनेका छन्, कृपया यसलाई राजनीतिक नजरबाट पर राखेर कर्तव्य र जिम्मेवारी बोध गरेको भन्ने बुझिदिनुहोला भनेर लेखेका छन्। यहाँ उनले सबै कार्यहरू मैले गरेको हुँ, मैले यसो यसो गरेँ भनेर लेखेको यहाँ कहीँ पनि देखिँदैन। त उनले अन्तिममा फेरि के लेखेका छन् भन्दा दर्शकवृन्द, अभिभावकीय, किनभने जनप्रतिनिधि भनेको एउटा अभिभावक हुन्छ, अभिभावकीय जिम्मेवारी निर्वाह गर्न एम्बेसी अफ नेपाल मलेसिया का कर्मचारी प्रेमबहादुर बुढा थापा र मृतकका आफन्त भैरव परियार, मलेसियन पुलिस र नेपालबाट वैदेशिक रोजगार विभागको सचिवालय र राजदूतावास साथै सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक धन्यवाद, साथै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँ हामी सबैले आफूले सक्ने सहयोग गरौँ। उनले मैले सहयोग गर्छु भनेर लेखेका छैनन्, उनले भनेका छन् तपाईँ हामी सबैले आफूले सक्ने सहयोग गरौँ, सेवा नै धर्म हो। त्यस पश्चात उनले के पोस्ट गरेका छन् भने सब स्वदेशमा ल्याउन दिनुपर्ने निवेदनको ढाँचा जुन भरिएको छ त्यो ढाँचाको त्यो निवेदन पनि त्यहाँ उल्लेख गरेका छन्। र त्यस्तै गरिकन उनले मलेसिया एयरलाइन्सको जुन क्वालालम्पुर टु काठमाडौँ छ त्यसको टिकट पनि उनले चाहिँ त्यहाँनिर हालेका छन् र उनले त्यो टिकट पनि त्यहाँनिर समावेश गरेका छन् स्ट्याटसको मुनि। त यो स्ट्याटसमा कहीँ पनि कतै ज्ञानेन्द्र शाहीले मैले नै गरेँ अथवा त्यहाँ राजनीतिकरण गर्ने उद्देश्य अथवा सबै क्रेडिट आफूले लिन खोजेको त्यो खालको अवस्था चाहिँ यो स्ट्याटसले चाहिँ कहीँ कतै पुष्टि भए जस्तो चाहिँ देखिँदैन। दर्शकवृन्द, हामीले पढेर यहाँ समक्ष सुनाएकै छौँ। यहाँहरूले ज्ञानेन्द्र शाहीको फेसबुक पेजमा गएर पनि, फेसबुक आइडीमा गएर पनि हेर्न सक्नुहुन्छ र त्यसको अर्थहरू खोज्न सक्नुहुन्छ। र उनले यो स्ट्याटसभन्दा अलिकता अगाडि फेरि अर्को स्ट्याटस पनि लेखेका थिए, एक दिन पहिलेको कुरा हो। त त्यसमा के लेखेका छन् भन्दा यसमा चाहिँ अलिकति फरक छ। काम हुँदैछ, नियमित सम्पर्कमा छौँ। जुम्ला जिल्ला हिमा गाउँपालिका वडा नम्बर 1 देबार गाउँका स्थानीय बासिन्दा मयलाल परियार दमाई 2070 साउन 19 गते नेपालबाट वैदेशिक यात्रा गरी हालसम्म रोजगारीको सिलसिलामा मलेसियामा रहेको तर केही दिन अघि उहाँको असामयिक निधन भएको भन्ने खबरले हामीलाई दुखी बनाएको छ र अहिले उहाँको लास कोलालमपुर स्थित अस्पतालमा राखिएको र प्रहरीको निगरानीमा रहेको खबर सुन्नमा आएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली साथै मृतक शरीर छिटोभन्दा छिटो नेपाल ल्याउन हामीले सक्ने प्रयास र सहकार्य गरिरहेको कुरा जानकारी गराउँदछौँ भनेर उनले तल के पोस्ट गरेका छन् भने नाता प्रमाणित प्रमाणपत्र र त्यस्तै गरी सब स्वदेशमा ल्याउनु पर्ने निवेदनको ढाँचा जुन अघिल्लो पछिल्लो त्यो पोस्ट गरेका थिए त्यो कुरा त्यहाँ पनि उनले पोस्ट गरेका छन्। त दर्शकवृन्द, त यसमा जुन खालका कुराहरू उनले लेखेका छन्, जस्तो एकजना म यहाँ कर्मचारीको नाम स्मरण गर्न चाहन्छु, उनले लेखेका छन् प्रेम बहादुर बुढा थापा, यी कर्मचारीले असाध्यै ठुलो सहयोग गरे भनेर उनले ज्ञानेन्द्र शाहीले जसको नाम लेखेका छन् तिनै कर्मचारीको चाहिँ माओवादी केन्द्रकी जो सांसद हुनुहुन्छ जसले आरोप लगाइरहनु भएको छ उहाँले पनि उहाँलाई चाहिँ ती कर्मचारीलाई धन्यवाद पनि दिनुभएको छ। र जनप्रतिनिधि भनेको अभिभावक हो भनेर जसरी हामी अभिभावक हौँ भनेर ज्ञानेन्द्र शाहीले भनेका छन्, त्यस्तै गरी माओवादीका सांसदले पनि, उहाँ महिला सांसदले पनि त्यसै भन्नुभएको छ। उहाँले पनि भन्नुभएको छ कि जनप्रतिनिधि भनेको अभिभावक हो, त्यसको हैसियतमा मैले काम गरेको छु भनेर उहाँले भन्नुभएको छ। ज्ञानेन्द्र शाहीले पनि त्यही कुरा भन्नुभएको छ। मलेसियामा रहेको नेपाली दूतावासको कर्मचारी, जुन कर्मचारीको नाम ज्ञानेन्द्र शाहीले लिएका छन्, माओवादी केन्द्रका सांसद महिला सांसदले पनि उसैको उहाँकै नाम लिनुभएको छ। त काम जसले गरेको, अहम भूमिका निर्वाह गरेको छ, जसले सपोर्ट गरे, जसले सहजीकरण गरे, ती व्यक्ति पनि एकै छन्। भनेपछि ज्ञानेन्द्र बहादुर शाही यति बेला अस्ट्रेलियामा थिए, अब सम्भवतः अनलाइनबाट संवाद भयो, अब के कसो भयो त्यो त हामीलाई पनि डिटेल्स थाहा छैन। तर समग्र अहिलेको परिस्थिति हेर्दा जो व्यक्तिलाई माओवादी केन्द्रकी सांसदले प्रशंसा गरिरहनु भएको छ, दूतावासका कर्मचारी, तिनै व्यक्तिको प्रशंसा ज्ञानेन्द्र शाहीले पनि गरिरहेका छन्। एकैछिन हामी माओवादी केन्द्रकी सांसदको यो भनाइ सुनौँ।
यो जनप्रतिनिधिको भूमिका भनेको एउटा अभिभावकको भूमिका पनि रहन्छ र उहाँको परिवारसँग मैले यो जुन दिनबाट उहाँको यो घटना घट्यो त्यो दिनदेखि म सम्पर्कमा छु। मैले बारम्बार आफूले चाल्ने हरेक कदमहरूमा कुनै कमी मैले राखेको छैन र यसमा विशेष गरी यसमा सहयोग गर्ने नेपाल राजदूतावास, मलेसिया स्थित नेपाल राजदूतावासको हाम्रो त्यहाँको कर्मचारी, त्यसमा पनि विशेष गरी प्रेम बुढ थापा जुम्ला जिल्लाको खोलीकोटवासी हुनुहुन्छ। उहाँले एकदमै सहयोग गर्नुभएको छ। उहाँलाई मैले हृदयदेखि म उहाँलाई
माओवादी केन्द्रकी सांसदले नेपालको मलेसियामा अवस्थित जुन दूतावास छ, जो कर्मचारीको उनले प्रशंसा गर्दै थिइन्, तिनै कर्मचारीको प्रशंसा ज्ञानेन्द्र शाहीले पनि आफूले सामाजिक सञ्जालको स्ट्याटसमा गरेका छन्। र जसरी त्यहाँनिर मिडियाहरू पुगे, उनले मिडियालाई आफ्नो प्रतिक्रियाहरू पनि दिइन् सांसदले, तर उनले त्यसमा पनि दुःख व्यक्त गरेन्। उनले के भनेकी छिन् भने यस्तो अवस्थामा पनि मिडियाहरू क्यामेरा लिएर आउनु एकदमै दुःख लाग्यो। लासमाथि राजनीति, लासमाथि स्टन्टबाजी गर्नु हाम्रो चेतना कहाँ छ? मैले एउटा पनि स्ट्याटस लेखेको छैन, उनले भन्दै थिइन्। उनले मिडियासँग पनि गुनासो गरिन्, यस्तो विषयमा पनि तपाईँहरू किन खिच्न आउनुभएको, यस्तो विषयलाई पनि तपाईँहरू किन समाचार बनाउँदै हुनुहुन्छ? लासमाथि स्टन्टबाजी र लासमाथि राजनीति। उनको समग्र त्यो भनाइलाई डिटेल्समा हेर्ने हो भने, उनको प्रतिक्रिया हेर्ने हो भने मिडियालाई एकातिर गाली गरेकी छिन्, तर जुन यो स्टन्टबाजी भनेकी छिन् यो चाहिँ उनको टार्गेट, उनको आशय, उनको कटाक्ष चाहिँ ज्ञानेन्द्र बहादुर शाही र रवि लामिछानेप्रति नै थियो। त उनले मिडियालाई के भनिन् र स्टन्टबाजीको प्रसङ्ग कसरी जोडिन्, उनको भनाइ हामी फेरि प्रस्तुत गर्छौँ।
यस्तो अवस्थामा पनि हामी चाहिँ एउटा मिडियाहरू क्यामेरा लिएर यहाँ आउनु एउटा चाहिँ यो मलाई एकदमै दुःख लाग्यो कि यो लासमाथि पनि एउटा राजनीति, लासमाथि पनि स्टन्टबाजी गर्नु भनेको हाम्रो चेतना स्थल कहाँ छ? म पनि त्यो जिल्लाको एउटा जनप्रतिनिधि हो। मैले जुन दिनदेखि यो घटनाको विषयमा थाहा पाएँ, मैले एउटा स्टेटस आफ्नो फेसबुकमा लेखिनँ, किनकि हामी काम गरौँ, मान्छे उसको परिवार दुःखमा छ, हाम्रो जुम्ला दुःखमा छ, अहिले देश एउटा शोक अवस्थामा छ होइन, एउटा 31 वर्षको युवा हामीले गुमाइरहेको छौँ, त्यो दुःख छ। यो यति बेला स्टेटस लेख्ने बेला होइन नि त। यति बेला उहाँलाई कसरी सहयोग गर्ने, त्यो लासलाई कसरी ल्याउने र उहाँको परिवारले हामीले के सहयोग गर्न सक्छ त्यो पो गर्ने हो नि होइन। तर यहाँ थुप्रै एक कल फोन गरेको बाबत स्टेटस लेख्न थाल्यो, एक कल तपाईँको फोनको बाबत भिडियो बनाउन थाल्यो, एक कल फोनको बाबत चाहिँ यो र त्यो भनेर धेरै मिडियाबाजी र धेरै स्टन्टबाजी गरेको देख्यो। यसको चाहिँ म घोर विरोध गर्दछु होइन। आइन्दादेखि दुर्गमको बिरामी देखाएर पनि कसैले राजनीति नगरोस्, कसैले चाहिँ दुर्गमको बिरामी नबेचोस् र कसैले पनि दुर्गमको लासमाथि त्यसरी चाहिँ स्टन्टबाजी गरेर त्यसरी चाहिँ राजनीति नगरोस् भन्ने म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
स्टन्टबाजी र त्यस्तै गरिकन मिडियाप्रति माओवादी केन्द्रकी सांसदले आरोप लगाउँदै गर्दा हाम्रो ध्यान रवि लामिछानेको स्ट्याटसमा पनि गयो र हामीले स्ट्याटस हेर्दा रवि लामिछानेले के गरेका रहेछन् भन्दा हिमा गाउँपालिका जुन जुम्ला, त्यस्तै गरिकन कर्णाली प्रदेश सरकारले चाहिँ कोही चिनजानको मान्छे भए खबर गरिदिनु होला, रासोपाका सभापति रवि लामिछाने ज्यूलाई धेरै माया गर्ने व्यक्ति भनेर एउटा चाहिँ यो जुन स्क्रिनसट हुन्छ त्यो स्क्रिनसट चाहिँ सार्वजनिक गरेको रहेछ। त्यो स्क्रिनसट हेरेपछि रवि लामिछानेले चाहिँ स्ट्याटस लेखेका रहेछन्। त रवि लामिछानेले स्ट्याटस के लेखेका रहेछन् भने, सामाजिक सञ्जाल मार्फत यो म्यासेज सहितको स्क्रिनसटमा मेरो ध्यान आकर्षण भयो। मयलाल परियारजी देशमा नै बस्ने वातावरण बनाउन हामी लड्दै गर्दा तपाईँ मलेसियामा अस्ताउनुभयो। तपाईँले यो संसारलाई महसुस गर्दा तपाईँ र मेरो भेट भएन। अब तपाईँ केही महसुस गर्न नसक्ने अवस्थामा पुग्नुभयो, तर तपाईँलाई देशले स्पर्श गर्नैपर्छ। तपाईँको पार्थिव शरीरलाई नेपाल ल्याउन म समन्वय गरिरहेको छु। परिवारसँग पनि कुरा गरेँ, राजदूतावाससँग पनि कुरा गरेँ। पेटको कुनै खराबीले मृत्यु भएको प्रारम्भिक खबर दूतावासले गराए पनि पोस्टमार्टम लगायतको प्रक्रियाले केही दिन लाग्न सक्ला। सबै प्रक्रिया मिलाएर जतिसक्दो छिटो नेपाल ल्याउने पहलमा आफै लागेको छु। राजनीति मार्फत तपाईँ जस्ता लाखौँलाई यही देशमा बस्ने वातावरण बनाउन केही गर्न सके भने मात्र तपाईँलाई साँचो अर्थमा श्रद्धाञ्जली दिएको मानिनेछ। तपाईँले म माथि देखाउनु भएको माया र विश्वास कम्तीमा तपाईँकी 11 वर्षीय छोरीले महसुस गर्ने गरी यो देशको सेवा गर्नेछु। तपाईँको छातीको ट्याटुले मेरो छाती छिया छिया भएको छ। म यो पीडालाई शक्तिमा बदलेरै छाड्नेछु। तपाईँको, मेरो र हाम्रो सपनालाई मरे पनि मर्न दिन्न। परिवारलाई यो पीडा सहने शक्ति मिलोस्। यो कसले लेखेको? यो रवि लामिछानेले लेखेको स्ट्याटस हो। अब यो स्ट्याटसमा हेर्दा पनि सबै कुराहरू गरेँ भन्ने खालको त्यो खालको कुराहरू यहाँ रवि लामिछानेले उल्लेख गरेको लगभग देखिँदैन। केवल रवि लामिछानेले के भनेका छन् भन्दा मैले चाहिँ परिवारसँग पनि सम्पर्क गरेको छु र दूतावासमा पनि हामीले समन्वय गर्नेछौँ, गरेको छौँ भन्ने खालको कुरा चाहिँ स्ट्याटसमा लेखेको देखिन्छ। र त्यस पश्चात हामीले रवि लामिछानेलाई संसद भवन बाहिर पनि यो प्रश्न गरेका थियौँ मिडियाहरूको सामुन्नेमा। र रविले के भनेका छन् भन्दाखेरि परिवारसँग कुराकानी भयो, म मर्माहत भएँ, परिवारको अवस्था पनि मलाई थाहा भयो, छातीमा मेरो ट्याटु गर्नुभएको रहेछ, पहल मेरो व्यक्तिगत तर्फबाट पनि र पार्टीको तर्फबाट पनि हामीले पहल गरेका छौँ भनेर रवि लामिछानेले मिडियामा यो खालको प्रतिक्रिया दिएका थिए। एकैछिन हामी हेरौँ रवि लामिछानेको यो प्रतिक्रिया।
मेरो परिवारसँग पनि कुरा भयो, महामहिम राजदूतसँग पनि कुराकानी भयो, राजदूतावासका कर्मचारीहरूसँग पनि कुराकानी भयो, परिवारको अवस्था पनि थाहा भयो। त्यो समन्वय गर्ने कार्य थाहा पाउने बित्तिकै मैले गरेँ। अब म अलिकति बढी मलाई अलिक मर्माहत पनि भयो, किनभने छातीमा मेरो ट्याटु भर्नुभएको रहेछ। त्यत्रो ठुलो अपेक्षा बोकेको मान्छे भएका हिसाबले अलिक बढी जिम्मेवारीको बोध पनि भएको छ र त्यसको प्रक्रियाका लागि समन्वय हामीले गरिसकेका छौँ। सम्भवतः अब यो बिदा के कुराहरूले गर्दा र त्यहाँ चाहिँ अब पोस्टमार्टम गर्नुपर्ने जुन एउटा प्रक्रियागत केही डिले भएछ भने अर्कै कुरा हो, नत्र केही समस्या पर्दैन। परिवारसँग हामी समन्वयमा छौँ। परिवारसँग मैले गरेँ, उहाँको छोरी हुनुहुँदो रहेछ, परिवार हुनुहुँदो रहेछ, सबैसँग कुराकानी गरेँ। सम्भवतः उहाँ चाँडै नै आउनुहुन्छ। प्रक्रियाहरू पुरा गरी ल्याउनका लागि हामीले पहल गरिसकेका छौँ। पार्टीको तर्फबाट, मैले आफ्नो व्यक्तिगत तर्फबाट परिवारसँग मेरो कुरा आफ्नै मैले नै कुराकानी गरिसकेको छु। यो प्रक्रिया अगाडि बढ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछानेको भनाई, उहाँको प्रतिक्रिया पनि यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। त आज जसरी मयलाल परियारको शव यहाँ ल्याइयो र जुन खालको हामीले एक किसिमको आरोप र प्रत्यारोपको अवस्थाहरू देखेका छौँ, वास्तवमा यसको हामी जरासम्म पुग्नुपर्ने जरुरी देखिन्छ। यो आरोप र प्रत्यारोपको परिस्थिति होइन। जसले सहयोग गर्नुभयो, जुन तहको सहयोग गर्नुभयो मयलालजीको शव नेपालमा ल्याउनको लागि, उहाँहरू सबैलाई तपाईँ हामीले हृदयदेखि धन्यवाद भन्नुपर्छ। तर यो कुनै आरोप र प्रत्यारोपको कुरा होइन। हामीले बुझ्नै पर्ने र जराको कुरा, मुख्य कुरा चाहिँ के हो भन्दाखेरि आज हाम्रो देशको जुन खालको अवस्थाहरू देखिएको छ, दुरअवस्था देखिएको छ भन्नुपर्छ। आज जसरी युवाहरू पलायन भएका छन्, खाडी मुलुकमा गएका छन्, मलेसिया गएका छन्, विभिन्न देशमा गएका छन्, विभिन्न कारणले गएका छन्, पसिना बगाएका छन्, जुन खालको दुःखहरू गरिरहेका छन्, दैनिक जसो शव आउने गरेको छ, यसको मूल जरोमा हामी जानु पर्दैन। हाम्रो मुलुकमा के छैन यदि गर्न चाहने हो भने? एउटै चिज भएन। प्रकृतिले त हामीलाई सबै कुराहरू दियो। प्राकृतिक रूपमा विश्वकै हामी धनी देश भन्दा पनि दुई मात्रै रहँदैन, त्यति हामी विशाल छौँ, त्यति हामी सम्पन्नशाली छौँ। तर जति पनि शासकहरू आए विदेशीको चरणमा चरण गर्ने, चरण स्पर्श गर्ने र तमोसरण गरेर बस्ने, देशलाई एकपछि अर्को गर्दै खोक्रो बनाउँदै जाने र भएका युवाहरू एकपछि अर्को गर्दै लावा लस्करसहित विदेश पलायन हुने र यो खालको अभिगत आउने। हामीले यदि साँच्चै देश र जनतालाई ख्याल गरेर काम गरेर आज युवाहरू विदेशमा यस किसिमको दुःख गर्नको लागि जानुपर्ने स्थितिको सिर्जना नगरेको भए के यो खालको स्थिति हामीले भोग्नु पर्थ्यो? यो खालको दुःख भोग्नु पर्थ्यो? त्यतातिर हामी नजाने। तपाईँहरूले किन गर्न सक्नु भएन भनेर हामीले ती गर्न नसक्नेहरू, पटक पटक शासन सत्तामा बस्नेहरूलाई हामीले टेबल ठोकेर कुरा गर्न नसक्ने। अहिले आएकाहरूले एउटा स्ट्याटस लेख्दा हामी यत्तिको आक्रामक भएर हामीले चाहिँ रिस राग किन राख्नुपर्ने? जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई हामी फेरि पनि धन्यवाद भन्छौँ। र माओवादी केन्द्रका जो सांसद हुनुहुन्थ्यो, महिला सांसद, उहाँले जसरी आक्रोश व्यक्त गर्नुभयो, फेरि उहाँ आफै के भन्दै हुनुहुन्छ भने अहिले त माओवादीकै नेतृत्वको सरकार छ, हाम्रो पार्टीको नेतृत्वको सरकार हुँदा बारम्बार हाम्रो दबाब के छ भने उहाँले दबाब दिइरहनु भएको छ अरे, हामीसँग भएको सुनलाई चिनौँ। त्यो अघि हामीले जुन प्रसङ्ग जोड्यौँ, हाम्रो क्षमतालाई चिनौँ, सुनलाई चिनौँ भनेको हामीसँग स्रोत छ, यत्तिका सम्भावना हुँदाहुँदै पनि हामीले प्र्याक्टिकली गर्न सकिराखेका छैनौँ। यसबारे सदनमा पटक पटक मैले बोलेको छु, उहाँले भन्नुभएको छ। उहाँ दुई पटक सांसद भइसक्नु भएको छ। त उहाँले पटक पटक बोले पनि, पटक पटक के के गरे पनि आज पुष्पकमल दाहाल प्रचण्ड ज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पहिलो पटक प्रधानमन्त्री भएको होइन यो मुलुकमा। त पटक पटक प्रधानमन्त्री हुँदा पनि आज दिनानुदिन विदेश जानेहरूको सङ्ख्या किन बढिरहेको छ? यसको चाहिँ प्रष्टीकरण कसले दिन्छ? यो मुख्य प्रश्न हो कि होइन र यसको जवाफ मुख्य हो कि होइन? हामी यहाँ कसैको पक्ष वा विपक्षमा कुरा गरिरहेका छैनौँ। जो कोही होस्, देश बनाओस्, जनताको लागि काम गरोस्, चाहे रवि लामिछाने हुन्, चाहे पुष्पकमल दाहाल प्रचण्ड हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे बालेन शाह हुन्, चाहे हर्क साम्पाङ हुन्, या अर्को एबिसी क ख ग घ जो आए पनि हुन्छ, तर देश र जनताको लागि काम गर्नु पर्दैन। पटक पटक शासन सत्तामा बस्ने अनि यो खालको हविगत हुने र अन्त्यमा यस्ता खालका कुरामा आरोप र प्रत्यारोपको आवाज उठाएर आक्रोशित कुराहरू गरेर के फाइदा छ यसले? अब यहाँहरू समक्ष हाम्रो देशको क्षमतालाई माओवादी केन्द्रकी सांसदले कसरी बुझ्नु भएको रहेछ, उहाँहरू घचघचाइरहनु भएको छ अरे, त्यो घचघचाएको अर्थ र मिनिङ अहिलेसम्म त्यसको परिणाम किन आएन? उहाँहरू पनि माथिका दाईहरूले माथिको पार्टीकोले जे भन्यो त्यो सबै ठिक, अरूले गरेको बेठिक भन्ने लाइनमा हो या होइन? सांसदहरूको पनि कतिपय सांसदहरूको हामीले हालत देखिरहेका छौँ। संसद भवनमा ढ्याप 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 ताली बजाउने, आफ्नो नेताले बोलेको कुरामा ताली बजाउने, अरूले राम्रै बोले पनि हात यसरी बाँधेर बस्ने, त्यो अवस्था त तपाईँ हामीले देखिरहेका छौँ। जस्तै सुकै राम्रो कुरा उठाए पनि, जस्तै सुकै राम्रो काम गरे पनि ताली बजाउने चलन छैन संसद हलभित्र, प्राय तपाईँ हामीले हेर्न सक्छौँ। यो खालको अवस्था छ। अब उहाँले कसरी चिन्नु भएको रहेछ, कसरी पटक पटक संसदमा आवाज उठाइरहनु भएको छ, आफ्नै पार्टीको नेतृत्वको सरकारलाई उहाँले कसरी पहल कदमी गर्नुभएको छ र हाम्रो सरकारले सुनलाई किन चिनेन, उहाँको भनाइ यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
अहिले हाम्रो सरकार नेतृत्वमा भइराख्दाखेरि बारम्बार हाम्रो दबाब के छ भने हामीसँग भएको सुनलाई चिनौँ। हामीसँग कर्णाली प्रदेश भनेको जडीबुटी, त्यहाँको जडीबुटीलाई पनि तपाईँको चाहिँ उद्योगहरू खोल्यो होइन, फ्याक्ट्रीहरू खोल्यो भने त हाम्रो युवालाई त हामी मजाले रोजगारी दिन सक्छौँ। हामीसँग स्रोत त छ नि, जलस्रोत त्यहीँ छ, जडीबुटी त्यहीँ छ, कृषि त्यहीँ छ, के छैन भन्नुहोस् त? पर्यटनको त्यत्रो धेरै सम्भावना छ। इभन मेरै जिल्लामा तपाईँको 6-7वटा तपाईँको ताल मात्र छ, हिमाल कति छन् कति छन्, यति धेरै सम्भावना हुँदा हुँदै पनि हामीले प्र्याक्टिकली रूपमा गर्न सकिरहेको छैनौँ। हामी कहीँ न कतै चुकिरहेको छौँ। तर अबको दिनबाट हाम्रो कार्यकालमा चाहिँ हामी बारम्बार यसको चाहिँ हामी सदनमा पनि मैले उठाइरहेको छौँ। सदनमा पनि आजसम्म मैले 13औँ पटक सदनमा मैले विशेष समयमा शून्य समयमा यस्तो आवाजहरू म उठाइराखेका छौँ।
माओवादी केन्द्रकी सांसदले आफ्नो कुरा राखि नै हाल्नुभयो। त अहिले हाम्रो राजनीतिक संस्कृति, पोलिटिकल कल्चर कसरी डेभलप भइरहेको छ भने आफ्ना मान्छेले बदमासी गरेर कारवाही हुने अवस्था आयो भने षड्यन्त्र गरेर फसाइयो, अर्को पार्टीको दलका नेतालाई त्यो खालको स्थिति भयो या जोडिएका कार्यकर्तालाई भयो भने त्यो चाहिँ फटाथ्यो, ठिक भयो। यो खालको कल्चर एउटा देखिएको छ। आफूले गरेका राजनीतिक क्रान्ति असाध्यै ठिक थिए, अरूले गरेका राजनीतिक क्रान्ति बिल्कुल ठिक छैनन्, यी अराजक छन्। हामी स्मरण गरौँ, नेपाली कङ्ग्रेसले प्लेन हाइज्याक गरौँ कुनै समयमा, त्यो बेलाको लागि सायद त्यो आवश्यकता थियो, यो के थियो, त्यो कङ्ग्रेसको कुरा भयो, कङ्ग्रेसले जवाफ दिने कुरा भयो। नेकपा एमाले जो भन्छौँ अथवा कम्युनिस्ट भनौँ, झापामा खुकुरीले मान्छे मारे, त्यो सम्भवतः त्यतिखेरको लागि सायद आवश्यकता थियो होला, त्यो गरे, किन गरे, यसको जस्टिफिकेसन के हो, त्यो कम्युनिस्टहरूले देलान्, हामीलाई थाहा छैन। माओवादीले हतियार उठायो, 17,000 नेपाली आमाका सपुतहरूले ज्यान गुमाए, कतिपय अङ्गभङ्ग छन्, उनीहरूको परिवारको हालत हेर्नुहोस् अहिले पनि कतिपयको, त्यो त्यति बेलाको आवश्यकता थियो होला, के थियो होला, त्यो माओवादीले दिने जवाफ हो, त्यो हामीलाई थाहा छैन। अब अहिले आएका राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरू, नयाँ दलहरू र केही आएका नयाँ नेताहरू, उनीहरू भोटको क्रान्ति गर्दैछन्। उनीहरू भन्छन् बुलेटबाट होइन, टायर बालेर होइन, रेलिङ भाँचेर होइन, ढुङ्गा मुढा गरेर होइन, ब्यालेटबाट अबको क्रान्ति गर्नुपर्छ। तर त्यसलाई पनि अराजक भनिन्छ, भनिराखिएको छ, तपाईँ हामीले सुनिरहेका छौँ। मान्छे भड्काउने हो, स्टन्टबाजी गर्ने हो, मान्छे उचाल्ने हो, समाप्त पार्ने हो, यसरी उचालेर उचालेर सडकमा मान्छेलाई ओह्रालेका कसैले पनि छैनन्। खालि ब्यालेटको क्रान्ति गर्नुपर्छ, हामीले शासन सत्ता चलाउन पायौँ भने हामी यसो यसो गर्छौँ। यो नै हो लोकतन्त्रको सुन्दर पक्ष। लोकतन्त्रमा आफ्ना भिजन, आफ्ना योजना बोलेर मजाले राख्न पाइन्छ। बन्दुक तेर्स्याएर मलाई भोट हाले हाल, नभए तिमीलाई म सकाइदिन्छु भन्ने राजनीति चाहिँ हामीले गर्न दिनु हुँदैन, त्यो चाहिँ अराजक हो। तर कसैले बोल्छ, आफ्नो बोलेर योजना बताउँछ, म शासन सत्तामा गएँ भने म यसो गर्छु भन्छ। र कतिपय अहिले स्थानीय स्तरमा चाहे हामी काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहको काम गराएको शैली हेरौँ या धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईको कार्यशैली हेरौँ, आफ्नो कामहरू गरेर देखाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नीतिगत कुरामा, कानुन बनाउने कुरामा आफ्नो रिसर्चहरू, आफ्नो प्रस्तुतिहरू दिइरहेका छन्, अन्य पार्टीकाले पनि दिइरहेका छन्। त तुलनात्मक रूपमा उनीहरूले विचार राख्नै नपाउने, आफ्नो अभिव्यक्ति राख्नै नपाउने, हामी ब्यालेटबाट भोटबाट क्रान्ति गरौँ भन्न पनि नपाउने, त्यो गर्दा अराजक हुन्छ। त्यसैले यो खालको पट्टी लगाएर एककोरो दृष्टिबाट हामी नै महान, हामी नै राजनीतिज्ञ, हामी नै बसिरहनुपर्छ, हामीले लुटे पनि ठिक हुन्छ, हामीले मान्छे मारेर गरेको क्रान्ति पनि ठिक हुन्छ, अरूले चाहिँ भाषण गर्न पनि नपाउने, अरूले बोल्न पनि नपाउने आदि इत्यादि भनेर यसरी हामी यो खालको मनोविज्ञान नत्यागी अगाडि बढ्यौँ भने यसले हामी माथिको सुधारिएको अवस्था चाहिँ देखिँदैन। त्यसैले देश बनाउनको लागि राष्ट्र बनाउनको लागि, जनताको लागि काम गर्नको लागि हामी सुधारिनुपर्छ, सोचमा परिवर्तन गरौँ। जबसम्म हामीले सोचमा परिवर्तन गर्दैनौँ, मनोवैज्ञानिक रूपमा परिवर्तन हुँदैनौँ, तबसम्म हामी सुधारिँदैनौँ र जबसम्म हामी सुधारिँदैनौँ तबसम्म कुनै पनि हालतमा देश बन्नेवाला छैन। र जबसम्म हामी सुधारिँदैनौँ, जतिसुकै हामीले एकले अर्कालाई आरोप लगाए पनि जनताले अबको समयमा पत्याउनेवाला छैनन्। जे होस्, फाइनली हामी यही नै भन्न चाहन्छौँ कि अहिले जसरी मयलाल परिवारको पार्थिव शरीर शव यहाँ ल्याउनको लागि जसले सहयोग गर्नुभयो उहाँ सबैजनालाई हामी फेरि पनि धन्यवाद भन्न चाहन्छौँ, फेरि पनि भन्यौँ हामीले। र एकले अर्कालाई गाली गलौज नगरौँ भनिन्छ, आफ्नो आङमा कुदेको जमरा नदेख्ने, अर्काको आङको नदेख्ने, होइन आफ्नो आङको भैँसी कुदेको नदेख्ने, अर्काको आङको चाहिँ जमरा कुदेको देख्ने, यस्तो के छ नेपाली उखान यो जुन छ, यो खालको मनोविज्ञान, यो खालको धारणा, यो खालको दृष्टिकोणबाट हामी अगाडि नबढौँ। देश र जनता, देश बनाउने सवालमा सबै एकै ठाउँ हौँ भन्ने यही आग्रहका साथ देश र जनतालाई शिरोपर गरौँ, गाली गलौज यो खालको मनोविज्ञानलाई त्यागौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आज्ञा दिनुहोस्। नमस्कार।